श्री दिपक प्रकाश भट्ट।
र राष्ट्रिय योजना आयोगले पनि आजसम्म एकचोटि पनि मलाई लाग्छ कोही सांसदहरूलाई बोलाएर कसरी हो त यो नीति निर्माण गर्ने र विकासका योजना बनाउने, राष्ट्रिय विकासको नीति के हो अनि मन्त्रालयहरू कसरी यो राष्ट्रिय विकासको नीतिमा जोडिन्छन् भन्ने कुराको छलफल भएको देखेनौँ। मन्त्रालय अन्तर्गतका प्रत्येक मन्त्रालयले आफआफै नीति बनाउने, एक अर्को मन्त्रालयसित समन्वय वा कोअर्डिनेसनमा नजाने। स्वास्थ्य मन्त्रालयको कुरा गरौँ, 20वटा सरकारी मेडिकल कलेज, 7वटा प्रतिष्ठान छन्, 29वटा निजी क्षेत्रका मेडिकल कलेज छन्। अनि त्यहाँबाट उत्पादन भइरहेको ह्युमन रिसोर्स कसरी स्वास्थ्य मन्त्रालयसित सहकार्य गरिरहेको छ, कति चाहिन्छ, कति विदेशबाट पढेर आइरहेका छन्, कुन तहमा आइरहेका छन् भन्ने कुराको व्यवस्थित कोअर्डिनेसन डेभलप गर्नका लागि हामीले योजना बनायो कि बनाएनौँ। त्यस अर्थमा मैले पोइन्ट उठाउन खोजेको कुरा के हो भने हेल्थमा हाम्रो वर्कफोर्स अर्थात् हाम्रो ह्युमन रिसोर्स कति डेभलप भएको छ, त्यसका लागि कति बजेट लाग्छ, कति वर्षमा कति हामी हाम्रो जनसङ्ख्याको अनुपातमा हामी त्यो ह्युमन रिसोर्सहरू डेभलप गर्छौँ, तयार पार्छौँ। सुदूरपश्चिमको त कुरै नगरौँ, प्रत्येक प्रदेशमा दुईवटा मेडिकल कलेज पुर्याउने भनेर यसपालि दुईवटा मेडिकल कलेजको कुरा बल्ल त्यहाँ पुर्याइँदैछ। यी अघि भनेका सबै संस्थाहरू संरचनाहरू त्यहाँ छैनन् केही पनि। अनि स्पेसलाइज्ड हस्पिटलहरू बनाउनका लागि ती प्रतिष्ठानहरू कहिले पनि अगाडि सारिएनन् वा त्यस्तो योजना कहिले बनाइएन। रेफरल सिस्टम पनि डेभलप गरिएको छैन। र यसरी हेर्दा हेफाजार्डली हामी जे चलिरहेको छ एडहोकमा त्यही ढङ्गले चलिरहेको छ। मलाई लाग्छ शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीज्यूका कतिपटक यो विषयमा छलफल भयो। ह्युमन रिसोर्स डेभलप गर्ने मन्त्री मन्त्रालय शिक्षा छ, समग्र स्वास्थ्य क्षेत्रको जिम्मा स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयलाई छ। त्यसकारण यो समयमा यसमा छलफल गरेर अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिरहेको छ।